नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला देश दोस्रो चरणको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सम्मुखमा छ। राजनीतिक दल, तिनका नेता, कार्यकर्ता र आम मतदाता निर्वाचन नजिकिँदै गर्दा मतदानप्रतिको उत्साहपूर्ण अवस्थामा देखिन्छन्। सँगसँगै केही डर र त्रास समेत देखिन्छ। विभिन्न स्थानमा विस्फोटका घटनाहरू भइरहेका छन्। उम्मेद्वार लक्षित घटनाहरू दिनहुँ जसो सार्वजनिक भइरहेका छन् र दिनहुँ जसो कुनै न कुनै ठाउँमा विस्फोट भएका शङ्कास्पद वस्तुहरू फेला परेका यी र यस्ता समाचारहरू सार्वजनिक भइरहेका छन्। वास्तवमा यति बेला यो निर्वाचन नजिकिँदै गर्दा सुरक्षा चुनौती किन यसरी बढिरहेको हो, चुनौती कोबाट छ र सरकार कहाँ कसरी चुकिरहेको छ? हामी आजको कार्यक्रममा विशेषतः देशको समग्र सुरक्षा अवस्थाका विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। निर्वाचन केन्द्रित सुरक्षाका विषयमा केन्द्रित रहेर यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले जे जसरी यो निर्वाचन नजिकिँदै गर्दा विभिन्न घटनाहरू, विस्फोटका घटनाहरू घटिरहेका छन्, यो चाहिँ निर्वाचन ताका यस्ता घटनाहरू घट्नु यो सामान्य हो या सुरक्षा संवेदनशीलता माथिको गम्भीर प्रश्न?
अहिले विशेष परिस्थिति देखिया हो। निर्वाचनको बेला अहिले विशेष परिस्थिति देखिया हो। म यहाँलाई निवेदन गरौँ, निर्वाचन सम्पन्न गर्दा विगतमा भएका निर्वाचन पनि त्यही हो, अहिले हुने निर्वाचन पनि त्यही हो। कुनै पनि समयमा निर्वाचन सम्पन्न गर्नुभन्दा पहिला तीन कुरालाई बेसिक शर्तको रूपमा चाहिँ नि हामीले लिन्छौँ। पहिलो सूचना सङ्कलन र विश्लेषण, दोस्रो मानव स्रोत साधन व्यवस्थापन र तेस्रो प्रहरी परिचालन तथा कारवाही। यी तीनटा कुरालाई आधार मानेर सुरक्षा रणनीतिहरू बनेको हुन्छ। अहिलेको सन्दर्भमा के देखियो भन्दाखेरि पहिलो बुँदा र तेस्रो बुँदा कार्यान्वयनको अवस्था चाहिँ नि कमजोर देखियो। यसैको फाइदा उठाएर अहिले चाहिँ नि निर्वाचन बिथोल्ने गतिविधि भएको मैले देखेको छु।
भनाइको मतलब जुन सूचना सङ्कलन र विश्लेषण जसरी हुनुपर्थ्यो, जो जोबाट चुनौती छ भनेर र कहाँ कहाँबाट छ भनेर जे खालको सूचनाहरू प्राप्त हुनुपर्थ्यो त्यो सही रूपमा हुन सकेन र त्यसको विश्लेषण सही रूपमा हुन सकेन, रणनीतिक रूपमा नै कमजोर रह्यो।
डेफिनेटली त्यही हो,
यसपटक।
कमजोरी देखियो। हाम्रो प्राथमिकता निर्धारण गर्दाखेरि हैन, निर्वाचन सम्पन्न गर्नुभन्दा पहिला सुरक्षाका रणनीतिलाई प्राथमिकता दिँदाखेरि सूचना सङ्कलनको जुन विधि हो त्यो विधि चाहिँ नि हामीले तयार गर्दाखेरि हामीहरू चुकेको देखियो। किन भन्दाखेरि म तपाईँलाई निवेदन गरौँ, हामीले पहिला एउटा आकलन के गरियो भन्दा अहिले वाम गठबन्धन र डेमोक्रेट हैन, लोकतन्त्रवादी यी दुई खेमामा अहिले राजनीतिक ठुला दलहरू विभक्त भएको चाहिँ अवस्था छ। र निष्कर्ष के निकालियो भन्दा अहिले चाहिँ नि पार्टीहरू, ठुला पार्टीहरू ध्रुवीकृत भएको अवस्था छ। यो अवस्थामा चुनावका बेला यी दुईटा पक्षको बीचमा भिडन्त हुन सक्छ। त्यसले गर्दा यी दलहरूतिरै हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ, सूचना सङ्कलन गर्नुपर्छ भन्ने एउटा निष्कर्ष निकालियो, विश्लेषण चाहिँ गरियो त्यो बेला। तर सँगसँगै निर्वाचन बिथोल्छौँ, सक्रिय रूपले निर्वाचन बहिष्कार गर्छौँ भन्ने जुन समूहको गतिविधि थियो त्यो गतिविधिलाई चाहिँ नि निगरानी मात्र गर्ने भनेर सुरक्षा निकायहरूको बीचमा चाहिँ नि एउटा तपाईँको विश्लेषण चाहिँ नि भयो। अब सक्रिय भएर निर्वाचन बिथोल्छौँ भन्ने समूह त एउटा कोठाभित्र चुक्कु लगाएर त बस्ने अवस्था त आउँदैन, बस्दैन पनि। अब यहीँनिर चाहिँ नि हाम्रो ध्यान केन्द्रित हुनुपर्ने हो, हामी चाहिँ नि चुक्यौँ। त्यसको परिणाम अहिले चाहिँ नि हामीले भोगिरहेछौँ।
अब जस्तो अहिले जहाँ जहाँ निर्वाचन हुँदैछ लगभग देशभर जसो भनौँ होइन, देशभरका विभिन्न स्थानमा विस्फोटका घटनाहरू भइरहेका छन्, तर सरकारले के भन्न सकेको छैन प्रष्ट रूपमा भनेदेखि यो कसले विस्फोट गराएको हो भनेर त्यो भन्न सकेका छैन। यसलाई चाहिँ कसरी बुझ्ने?
हो, सुरक्षा निकायले चाहिँ अलमलमा परेकै यहीँनिर हो। हेर्नुहोस्, अहिले हाम्रो सुरक्षा फौजहरू तपाईँको काममा दक्ष छन्। हेर्नुहोस्, हामीले विगतका इलेक्सन पनि हेऱ्यौँ, मेगा इभेन्टहरूमा चाहिँ नि सुरक्षाकर्मीले के अरे पुर्याएको सक्रियता, देखाएको सक्रियता पनि हामीले हेरेकै हो। यहीँनिर चाहिँ नि सुरक्षा निकायलाई समयमै निर्दिष्ट गर्न सक्नु पर्थ्यो। अहिले जुन समूह चाहिँ नि यो ध्वंसात्मक गतिविधिमा लागेको छ, कसैले भन्छ विप्लव समूह, त्यहाँबाट कुनै पनि किसिमको के अरे आधिकारिक चाहिँ नि हामीले नै गराएको हो भनेर जिम्मा पनि लिएको अवस्था देखिया छैन, हैन। मिडियामा अन्य नेताहरूको चाहिँ अभिव्यक्ति आउँछ, विप्लव समूहको चाहिँ यो सक्रियताले यी सब चाहिँ ध्वंसात्मक गतिविधिहरू भएको छन् भन्ने आएको छ। समयमा चाहिँ के ध्यान पुर्याइएन भने यो राजनीतिक इस्यु हो भने यसलाई अब वैज्ञानिक के अरे निर्वाचन, यो अवैज्ञानिक निर्वाचन हो, त्यसले गर्दा यसमा हाम्रो सहभागिता हुँदैन, हामीले बहिष्कार गर्छौँ भनेर त्यही बेला नै चाहिँ आइसकेको थियो अभिव्यक्ति। यसलाई राजनीतिक इस्यु हो भने त्यसलाई त्यही अनुसार लिनु पर्थ्यो, होइन? होइन, योले चाहिँ नि आपराधिक गतिविधि गरेको छ, यो अपराधी समूह हो भनेर त्यही अनुसार चाहिँ नि सुरक्षा निकायलाई गोहेड भनेर चाहिँ नि सिग्नल दिनुपर्ने अवस्था थियो। अलमलमा ती पर्यो। अहिले चाहिँ अवस्था के आएको छ हेर्नुहोस्, सुरक्षाकर्मी प्रोएक्टिभ हुने बेलामा रक्षात्मक भएर बसेको देखिया छ।
मैले यहाँसँग सोधिरहेको थिएँ कि यो सरकारले प्रष्ट रूपमा भन्न नसकेको चाहिँ किन होला? जस्तो जुन विप्लवको कुरा आयो होइन, अरू पनि कुरा होला, त्यसलाई ठ्याक्कै यही हो भनेर भन्न नसक्नुका पछाडि चाहिँ केही छन् या साँच्चै पत्ता लगाउन नसकेर चाहिँ नभने होला?
होइन, अहिले मैले हिजो पनि मिडिया हेरेँ, होइन, टेलिभिजनमा चाहिँ नि के अरे राज्य स्तरबाट आएका चाहिँ नि अभिव्यक्तिहरू सुने। अहिले विप्लव समूह हो भनेर अलिअलि आएको छ। यो कुरा समयमै आउनु पर्थ्यो कि त राजनीतिक हिसाबले डायलग गर्नु पर्थ्यो, होइन भने यो हिसाबले त तपाईँको पहिलो संविधान सभा निर्वाचन के अरे पहिलो संविधान सभा बने पछिको पहिलो सङ्घीयतामा जाने निर्वाचन हुँदैछ। यस्तो महत्त्वपूर्ण, जम्मै जनताहरू चाहिँ नि यति उत्सुक छन् मतदान चाहिँ नि गर्नको लागि, जनताको तपाईँको सार्वभौम जनताको मत चाहिँ नि सदुपयोग हुने अवस्था सिर्जना गर्नु पर्थ्यो त्यही बेला नै, तर त्यो अवस्था चाहिँ नि भएन। अब अहिले आएर समय पनि घर्किसक्यो हेर्नुहोस्, होइन। अब अहिले आएर न चाहिँ नि डायलगको समय छ, होइन, न त कारवाहीलाई सघन रूपमा लिएर जाने अवस्था छ। यो दुईटा बीचमा चाहिँ नि सुरक्षाकर्मी चेपिएर बसेको अवस्था चाहिँ मैले देखेको छु, एउटा सुरक्षाकर्मीको चाहिँ नि दृष्टिकोणबाट।
अर्को आम जनताको अर्को जिज्ञासा, जस्तो यति धेरै सुरक्षाकर्मीहरू तैनात भएको देखिन्छ, राजधानीमै हेर्ने हो भने पनि यति बेला व्यापक चेकिङ छ होइन, बाहिरी जिल्लाहरूमा पनि त्यस्तै अवस्था छ। सुरक्षाकर्मीको यत्रो बाक्लो उपस्थिति हुँदा हुँदै पनि कोही पनि यस्तो चाहिँ सुनिएको छैन कि बम राख्दा राख्दै समातियो रे होइन, यस्तो खालको समाचारहरू मात्र सुनिन्छ।
तपाईँले एउटा राम्रो कुरा ल्याउनु भयो।
यो चाहिँ आम जनताको जिज्ञासा हो।
म के भन्छु भने यो हगी पनि सक्यो दैलो पनि देखियो भने जस्तो हो कि हुनुपर्छ, सघन चेकिङ हुनुपर्छ। अहिले भइरहेको चेकिङलाई त म के भन्छु भने यो मनोवैज्ञानिक ढाडस मात्रै हो। मनोवैज्ञानिक ढाडस भन्नुहोस् वा मनोवैज्ञानिक सान्त्वना। अब अहिले भित्रिनु पर्ने विस्फोटक सामग्रीहरू त आजभन्दा 3-4 महिना अगाडि नै भित्रिसकेका छ।
सुरक्षाकर्मी धेरै छन् भन्ने खालको मात्रै।
तपाईँलाई म जानकारी दिउँ, महोत्तरी जिल्लामा स्थानीय निकायको निर्वाचन हुनुभन्दा 2 महिना अगाडि एक्सप्लोसिभ बनाउने प्रोडक्ट गर्ने मेसिन समेत केही व्यक्तिहरू समातिएको होइन, ठुलो परिणाममा विस्फोटक पदार्थ चाहिँ भित्रिएको होइन र त्यो बेला पक्राउ परेका व्यक्तिहरूको बयानको आधारमा पनि सुरक्षाकर्मीलाई यथेष्ट जानकारी थियो र सुरक्षाकर्मीले राज्य स्तरमा त्यो सूचना चाहिँ नि दिइसकेको थियो, होइन। अब अहिले आएर चाहिँ नि सघन रूपले चेकिङ चाहिँ नि हो, चेकिङ बढाउनु राम्रो छ, किन जनतालाई सुरक्षाको प्रत्याभूति दिनुपर्छ, पर्सि इलेक्सन पनि चाहिँ नि हुँदैछ। तर जुन उद्देश्यको लागि हामीहरूले यो के अरे तपाईँको डिप्लोइमेन्ट गरेका छौँ, हेभी चेकिङ चाहिँ नि हामीले गरिरहेका छौँ, यो त तपाईँको धेरै पहिला नै हुनुपर्ने थियो। विस्फोटक पदार्थ भित्रिसक्यो, अब त विध्वंस गर्ने सामग्रीहरू त यही राजधानीमै छ, बाहिरबाट अब ल्याउनु पर्ने अवस्थै छैन। किनभने एउटा छ नि तपाईँको के अरे किल वान अथवा कहीँ चाहिँ नि आतङ्क चाहिँ फैलायो। त्यो एकजनालाई मार्ने बित्तिकै हजारौँजनालाई के गर्यो, आतङ्कित गर्यो, होइन? त्यो यिनीहरूको त हुनै हो। त्यसले गर्दा यो अवस्था आउन नदिनको लागि पहिला देखिएका नजिरहरूलाई चाहिँ नि पछ्याउनु पर्ने थियो, तर हामी चाहिँ नि चुक्यौँ।
अहिले जस्तो यो जुन गृह मन्त्रालयको नेतृत्व जसले लिनुपर्ने हो न त प्रधानमन्त्रीले नै लिनुभएको छ, यद्यपि गृहमन्त्री नहुँदाखेरिको परिणाम पनि हो भनेर यो खालको विश्लेषण पनि गरिन्छ, त्यस्तो केही हो? गृहमन्त्री हुनु र नहुनुमा त्यत्रो फरक पर्छ?
गृहमन्त्रीको अनुपस्थितिले धेरै कुराहरू फरक पर्छ। अब धेरै मिडियाहरूमा यो बारेमा धेरै वक्ताहरूले बोल्नु भएको छ, मैले पनि सुनेको छु, मिडियामा आएको छ। एउटा सुरक्षाकर्मी 29 वर्ष लामो सर्भिस गरेको सुरक्षाकर्मीको नाताले म तपाईँलाई के भन्छु भने अहिलेको बेला यो सघन बेला हो। यस बेला गृह मन्त्रालयमा राजनीतिक नेतृत्व हुनुपर्छ। प्रशासनिक नेतृत्व भन्दा राजनैतिक नेतृत्व हुनुपर्छ। किन? अहिलेको समयमा तपाईँको प्रत्येक मिनेट मिनेटमा इन्टेलिजेन्स डेभलप हुन्छ, सूचना सङ्कलन हुन्छ, प्रत्येक मिनेटमा त्यसलाई विश्लेषण गरिन्छ गृह मन्त्रालयमा अथवा केन्द्रीय सुरक्षा समितिमा अथवा कमान्ड जुन चाहिँ नि सेन्ट्रल कमान्ड पोस्ट छ गृह मन्त्रालयमा, हैन, प्राप्त हुन्छ सूचना, त्यसलाई विश्लेषण गरिन्छ। विश्लेषण गरिसकेपछि रणनीति बन्छ के गर्ने भन्ने। त्यसपछि प्रहरीलाई अर्को स्टेपमा चाहिँ नि परिचालन गरिन्छ र कारवाही हुन्छ। यी सबै कुरा गर्नको लागि राजनैतिक नेतृत्वको उपस्थिति त्यहाँ अनिवार्य छ। प्राइम मिनिस्टरज्यूले यो पोर्टफोलियो लिनुभएको छ, तर उहाँको व्यस्तता त हामी सबैले बुझेकै हो नि। गृहको प्रशासनिक नेतृत्वले त अहिले छिनछिनमा उहाँको चाहिँ आवश्यकता फिल गरिरहेछ। अब उहाँहरूको बिचमा कतिको सम्पर्क हुन्छ त्यो त अब मलाई त थाहा हुने कुरो भएन, तर गृह मन्त्रालयमा एउटा चाहिँ नि यही मात्र मुद्दालाई एड्रेस गर्ने तवरले राजनीतिक नेतृत्व बस्नु पर्थ्यो। यो नहुँदा धेरै फरक चाहिँ नि परेको अवस्था डेफिनेटली छ।
जुन अघि रणनीतिको कुरा गर्नुभयो, राजनैतिक नेतृत्वको अभावका कारण पनि ती रणनीति निर्माणकै क्रममा चुक्यो राज्य।
होइन, तपाईँको सुरक्षा रणनीति त सुरक्षा निकायले बनाउँछ, माथिल्लो तहमा जाहेर गर्छ, होइन, त्यहाँबाट स्वीकृति भएपछि अनि यो कार्यान्वयन हुने अवस्था हो। यो ठिक छ, सुरक्षा रणनीति त बनेको छ राम्रो, हिजोका दिनहरूमा पनि बनेको हो, आज पनि राम्रो छ। तर तपाईँको सुरक्षा रणनीति बनिया छ, तपाईँसँग चाहिँ नि के अरे यथेष्ट जनशक्ति छ, तपाईँसँग मेन टु मेन चाहिँ नि हात हतियार छ, तपाईँ भिड्न जानको लागि साधन र स्रोत छ, तर तपाईँसँग सूचना छैन, तपाईँ के गर्नुहुन्छ? हो, यो बेलामा कसरी मुभ हुने भन्ने कुरा चाहिँ नि राज्य स्तरबाट स्पष्ट चाहिँ नि नीति आउनुपर्छ। हो, त्यो नीतिमा को पर्खाइमा सुरक्षा कर्मीहरूको समय खेर गएको हो भन्ने कुरो मैले पनि साथीहरूबाट चाहिँ नि सुनेको छु र मेरो चाहिँ अनुभव पनि त्यही नै छ।
यसभन्दा अगाडिका निर्वाचनहरूको सुरक्षा व्यवस्था र अहिलेको व्यवस्था हैन, यसमा तुलना गर्दाखेरि कसरी गर्न सकिन्छ? अघिल्ला निर्वाचनहरू त्यति बेलाको सुरक्षाको स्थिति र अहिलेको स्थिति।
होइन, तपाईँको त्यो बेला पनि भर्खर भर्खर अब त्यत्रो लामो समयसम्म द्वन्द्वमा सहभागी भएर होइन शान्ति सम्झौतापछि एउटा के अरे मूलधारमा आएको विद्रोही समूह थियो होइन, त्यो बेला पनि थ्रेट त थियो नै, तर एउटा पहिलो निर्वाचन हुँदा भएको हुँदा सबैको तपाईँको कमिटमेन्ट थियो कि सबैको तपाईँको के भन्ने त्यसलाई सोलिडारिटी थियो, सबैको एकबद्धता थियो। ल यो चाहिँ नि पहिलो निर्वाचन हो, अब गणतान्त्रिक व्यवस्था हैन मुलुकमा आए पछिको निर्वाचन हो, सबैले सफल चाहिँ नि पार्नुपर्छ भन्ने थियो। तर अहिले कालान्तरमा आएर चाहिँ नि के भयो भन्दाखेरि राजनीतिले अर्कै कोर्स लियो। हेर्नुहोस्, राजनीतिले अर्कै कोर्स चाहिँ नि लिइसकेपछि वैचारिक द्वन्द्व हो के हो, अब यो त राजनीतिक विश्लेषकहरूले चाहिँ नि विश्लेषण गर्ने कुरा हो, तर सुरक्षाको दृष्टिकोणले बोल्न पर्दाखेरि यो यही मोडले गर्दा, यही वैचारिक द्वन्द्वको कारणले गर्दा सुरक्षाकर्मीमाथि थप चाहिँ नि सुरक्षा चिन्ता चाहिँ नि आएको छ र यो चिन्तालाई दूर गर्ने फेरि राज्यले नै हो। राज्यको स्पष्ट नीति र कमिटमेन्ट सुरक्षाकर्मीको ब्याकमा ढाढस दिएर गर्ने हो भने यो समस्याले ठुलो चाहिँ नि आकार लिएला जस्तो मलाई लाग्दैन।
अहिले जुन यो ध्वंसात्मक गतिविधिहरू सञ्चालन गर्दै आएका जो जो समूहहरू छन् तिनीहरूलाई नियन्त्रणमा लिनका लागि मैले भन्न खोजेको ती समूहहरू बलिया हुँदै गएका हुन् या राज्य कमजोर हुँदै गएको हो र त्यो कतिको सम्भव छ, के छ?
होइन, अब के छ भन्दा हिरासतमा नलिएको पनि होइन। लोकल तपाईँको पहिलो चरणको निर्वाचनको बेला पहिला त के भयो भने म तपाईँलाई एउटा जोड्छु सानो कुरा, लोकल के अरे पहिलो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा भएको देखियो। किन देखियो भन्दाखेरि छिटपुट घटना भए तापनि जिल्ला स्तरीय नेताहरूलाई चाहिँ नि हिरासतमा लिने काम भयो, उनीहरूलाई सार्वजनिक अपराधमा मुद्दा चाहिँ चलाइयो र अपेक्षाकृत निर्वाचन चाहिँ नि भयो त्यो बेलामा, होइन, शान्तिपूर्ण रूपले भयो र राज्य पनि हौसियो, सबैजना चाहिँ हौसियो, ल सुरक्षा चाहिँ राम्रो भयो। तर अर्को समूह जसले निर्वाचन बिथोल्छु भनेर हिँडेको थियो त्यो समूहको गतिविधिलाई नजरअन्दाज चाहिँ नि गरियो र पहिलो चरणको निर्वाचन लोकल इलेक्सन त सम्पन्न भयो शान्तिपूर्ण रूपले। यो तपाईँको मङ्सिर 21 को निर्वाचन पनि यही हिसाबले सम्पन्न हुन्छ। लोकल इलेक्सनको तपाईँको वेट र यो इलेक्सनको वेटको बिचमा धेरै भिन्नता छ है, यसको वेट चाहिँ हेभी छ भन्ने त्यो हेक्का किन राखिएन? मान्छे त समातिएको छ, अहिले पनि विभिन्न समूहका हो भनेर बयानमा पनि आएको छ। चितवन लगायत विभिन्न जिल्लामा हामी यो समूहको हो भनेर चाहिँ नि तपाईँको आफ्नो कुन के अरे उसमा आबद्ध भन्ने कुरा पनि आइसकेको छ। तर त्यति आइसक्दा सक्दै पनि राज्यबाट स्पष्ट चाहिँ नि एउटा धारणा चाहिँ नि किन नआएको? सबैले आश्चर्य मानेको विषय नै यही हो।
अर्को कुरा, जब यस्ता ध्वंसात्मक गतिविधिहरू हुन्छन् त्यति बेला यो ध्वंसात्मक गतिविधिको त्यसको जिम्मेवारी लिने एक खालको प्रतिस्पर्धा पनि चल्थ्यो कि कुनै बेला। अहिले चाहिँ कसले गरेको हो त्यो समूह नै चुपचाप छ होइन, त्यसको जिम्मेवारी लिनका लागि डराएको भन्ने या लिन नचाहेको भन्ने, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ, के हो यो चाहिँ?
होइन, हेर्नुहोस्, अब एउटा कुरा के छ भन्दा जुन समूहको संलग्नता छ भनेर आकलन गरिएछ नि, मिडियामा पनि आएछ, अहिले त राज्य स्तरबाट पनि त्यो कुरा खुल्न के अरे बोल्न थालिएको छ अहिले हिजोबाट आएर, होइन। अब यो समूहको साथसाथै अहिले तपाईँको त्यो जुन विशेष सुरक्षा योजना लागू भएको थियो नि 2065 साल असोजमा, 2065 साल असोजमा चाहिँ नि विशेष सुरक्षा योजना लागू भएपछि तराईका 62 सशस्त्र समूहहरू जुन सरकारसँग चाहिँ नि के अरे सम्झौता गरेर शान्ति उसमा आए, होइन, त्यो समूहको पनि अहिले सक्रियता देखिएको छ। साथसाथै सीके राउतको हिजो मात्रै महोत्तरीमा 3 जना कार्यकर्ताहरू निर्वाचन बिथोल्ने र विस्फोटक पदार्थ बोकेर हिँडेका हिजो मात्रै चाहिँ महोत्तरीमा 3 जना कार्यकर्ता समातेको भन्ने सूचना मैले पाएको छु, होइन। यो त धेरै समूहको तपाईँको अहिले यो गतिविधिमा सक्रियता देखिएको छ। तर अहिले लिड लिएको चाहिँ नि समूह चाहिँ नि जो अहिले सक्रिय रूपले हामी निर्वाचन बहिष्कार गर्छु भनेर चाहिँ नि एक वर्ष अगाडि आयो, त्यसकै सक्रियता छ। यो सबैले चाहिँ बुझेको कुरा हो। तर किन जिम्मेवारी लिएको छैन र राज्य स्तरबाट यही समूहको चाहिँ नि संलग्नता छ भनेर किन आएको छैन? यो कुरो चाहिँ नि समयमै चाहिँ नि आउनु पर्थ्यो। त्यो नआएकै कारणले गर्दा सुरक्षाकर्मीहरू अलमलमा छन्। हेर्नुहोस्,
यो ध्वंसात्मक गतिविधि सञ्चालन गर्ने जस्तो अघि यहाँले भन्नुभयो केही भूमिगत समूहहरू एक ठाउँमा छन् होइन, केही यस्ता समूह छन् जो भूमिगत छैनन् तैपनि उनीहरूले ध्वंसात्मक गतिविधिहरू सञ्चालन गरिरहेछन्। यिनीहरूबीचको कहीँ कतै त्यो समन्वय हुन सक्छ कि सक्दैन, त्यो चाहिँ के होला?
तपाईँको मैले यहाँ आउनुभन्दा अगाडि केही तराईका जिल्लाहरूमा मैले सूचना लिएको थिएँ। विप्लव समूहको मधेसवादी दलको संयोजक, तराईको एउटा जिल्लाको मधेसवादी विप्लव समूहको मधेसवादी युवा दलको संयोजकसँग मध्यपश्चिम क्षेत्रका केही पूर्व लडाकुहरू तपाईँको साथमा रहेको सूचना सुरक्षाकर्मीसँग छ।
त्यसले गर्दा अहिले तपाईँको त्यो समूहको पनि सक्रियता चाहिँ नि देखिएको छ अहिले। र मैले अर्को कुरा पनि के सुनेको छु भन्दाखेरि निर्वाचन बिथोल्नको लागि र प्लस सकेसम्म तपाईँको सीमासँग जोडिएका क्षेत्रहरूमा चाहिँ नि बुथ कब्जा गर्नको लागि भनेर चाहिँ नि इन्डियन नागरिकहरू पनि सरहदमा नेपाली सीमामा चाहिँ नि प्रवेश गरेको सूचना चाहिँ नि आएको छ।
अबको सुरक्षा चुनौती र त्यसको समाधान के हुन सक्छ, चुनौती के के हुन सक्छन् र त्यसको समाधानका लागि राज्यले सुरक्षा निकायका तर्फबाट गरिनुपर्ने काम के हुन सक्छन्, किनकि हामी निर्वाचनको मुखैमा छौँ।
अब त हेर्नु समय पनि धेरै मेच्योर भइसक्यो, पर्सि निर्वाचन छ। अहिले राज्यको सक्रियता अलि देखिएको हो कि जस्तो पनि आएको छ यो लास्ट आवरमा आएर, किनभने आज दिनभरिमा कतै ध्वंसात्मक गतिविधिहरू भएको छैनन्। अहिले भर्खरै काठमाडौँको महिपीमा एउटा बम ब्लास्ट भएको छ, एउटा चाहिँ नि सेनाले चाहिँ नि डिफ्युज गरेको छ, निष्क्रिय चाहिँ नि पारेको छ। त्यसले गर्दा आज दिनभरिमा हिजोभन्दा सुरक्षा चुनौती अलिकति कम भएर चाहिँ नि गएको छ। यो त के भन्छ नि, तपाईँ आधी आउनु अगाडिको मौनता जस्तो पनि हुन चाहिँ नि सक्छ होइन, तर सुरक्षाकर्मीको सक्रियता जरुरी छ र सूचना इन्टेलिजेन्स डेभलप गर्ने काम चाहिँ नि धेरै कमजोर चाहिँ नि देखिएको छ। के किन कमजोरी रह्यो त्यो त अब केन्द्रीय सुरक्षा समितिमा विश्लेषण भएकै होला, तदनुरूप चाहिँ नि नयाँ नयाँ रणनीति बनेकै होला। तर हामीले हेर्दाखेरि तपाईँको कारवाही प्रभावकारी हुनको लागि र नागरिकलाई अहिले पहिलोचोटि हुन गइरहेको चाहिँ नि निर्वाचनमा भयरहित तवरबाट मतदान गर्नको लागि शान्ति सुरक्षा को वातावरण राम्रो छ भनेर विश्वस्त पार्नको लागि सुरक्षा कारवाहीलाई चाहिँ नि आफ्नो पकडमा तपाईँको शान्ति सुरक्षाको चाहिँ नि अवस्थालाई नियन्त्रणभन्दा बाहिर जान नदिनको लागि पनि भिजिलेन्स चाहिँ नि जरुरी छ, निगरानी असाध्यै जरुरी छ।
तपाईँ यो सुरक्षा क्षेत्रमा लामो समयसम्म बिताउनु भएको व्यक्ति, यति बेला आम मतदातामा जुन खालको डर शङ्का जे पैदा भएको छ नि, ती आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? ताकि अहिलेको जुन सुरक्षा अवस्थालाई हेर्दाखेरि कतितिर बम पड्किराखेको सुनिन्छ, कतितिर उम्मेदवारमाथि नै हमला भएको सुनिन्छ, के हो कसो हो भन्ने खालको जुन डर छ आम मतदातामा, तपाईँले अहिलेको सुरक्षा व्यवस्था देख्नु भएको छ होइन, विगत राम्रोसँग आफैले परिचालन गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, यसलाई आधार मानेर चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस् है, अहिले बहालमा रहेका जिम्मेवार प्रहरी अधिकृतबाट सुरक्षा को वातावरण राम्रो छ, भरपर्दो सुरक्षा व्यवस्था मिलाएका छौँ, भयरहित मतदान गर्न आउनुहोला भनेर सुरक्षाकर्मीबाट अनुरोध भएको छ। त्यस्तै राज्य स्तरबाट पनि, निर्वाचन आयोगबाट पनि शान्ति सुरक्षाको अवस्था राम्रो छ, यसमा चिन्ता गर्नुपर्ने केही कारणहरू छैन। अहिले चाहिँ नि के अरे सुरक्षाकर्मीको नियन्त्रणमा छ अवस्था, राज्यको नियन्त्रणमा छ, आउनुहोस् भनेर आह्वान चाहिँ नि भएको छ। यस बेला मैले एउटा नागरिकको हिसाबले चाहिँ भन्नुपर्दा के भन्छु भने लोकल इलेक्सनमा 70% निर्वाचन मतदान भयो, भोट कास्ट भयो। प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनमा 65मा आयो हैन। अब यही अवस्था विद्यमान रह्यो भने, अब परिस्थिति काबुमा आउँदै गयो भने त ठिक छ, तर यही अवस्था भोलिसम्म कायम रह्यो भने मतदान प्रतिशतको ग्राफ चाहिँ नि तल ओर्लने पक्कै छ। म त मतदातालाई आह्वान गर्ने भन्दा पनि सुरक्षाकर्मीलाई, राज्यलाई चाहिँ नि जनताहरू उत्सुक छन् र भयग्रस्त पनि छन् है भोलि मतदानमा जाँदाखेरि। किनभने हेर्नुहोस् न, अहिले राज्य भन्छ, हिजो पनि तपाईँको अभिव्यक्ति आयो, आउनुहोस्, हामीले थुनिरहेछौँ, पक्राउ गरिरहेछौँ, कारवाही चाहिँ हुँदैछ, निर्धक्क भएर चाहिँ निर्वाचनमा के अरे मतदान गर्न आउनुहोस्। निर्वाचन योमा मतदान गर्न आउने बाटो पनि त सफा हुनु पर्यो नि। बाटोभरि तपाईँको अब्सटेकल्सहरू छ, अनि त्यो निहत्था नागरिक कुन मार्गबाट आउने मतदान गर्न? त्यसले गर्दा राज्य स्तरबाट नागरिकलाई, मतदातालाई आश्वस्त पार्न चाहिँ जरुरी छ। र यो 2 दिन बाँकी छ, यो 2 दिनको बिचमा पनि सुरक्षाको अवस्थालाई आफ्नो नियन्त्रणमा राख्नको लागि कुनै पनि कसर बाँकी नराखिकन सुरक्षा कारवाही अगाडि बढाउन जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
अब जुन निर्वाचन आउन 2 दिन बाँकी रहिरहँदा यहाँसँग हामी कुराकानी गरिरहेको छौँ, यो 2 दिन पनि साँच्चै सुरक्षा व्यवस्था मजबुत बनाउने हो भनेदेखि पर्याप्त छ कि छैन यो चाहिँ?
छ, किन नहुनु? हेर्नुहोस्, अहिले त सुरक्षाकर्मीहरू पुगिसकेका छन् ठाउँ ठाउँमा, होइन? अब अहिले है मैले पाएको सूचना अनुसार 2 हप्ता अगाडिको अवस्थाभन्दा अहिले आएर चाहिँ नि अलिकति सूचनाहरू डेभलप चाहिँ नि गरेका छ, सुरक्षा निकायले अलिकति सूचनाहरू डेभलप गरेका छ। र हिजो भोलम हेर्नुहोस्, जुन विध्वंस काम चाहिँ नि हिजो अस्ति चाहिँ नि भएको छ, तुलनात्मक रूपमा चाहिँ नि अहिले अलिकति नियन्त्रणमा चाहिँ नि आए जस्तो देखिया छ। यो पहिले नै हुनुपर्थ्यो, यो पहिले नै हुनुपर्थ्यो। जे होस् अहिले आएर चाहिँ नि राज्यको आँखा खुले तापनि अब यो 2 दिन बाँकी छ, यो 2 दिनलाई चाहिँ नि तपाईँको के भन्दाखेरि शान्ति सुरक्षाको दृष्टिकोणले आफ्नो पकडमा लिनको लागि तपाईँको इन्टेलिजेन्सका संयन्त्रहरूलाई चाहिँ नि सक्रिय रूपले चाहिँ नि परिचालन गर्न जरुरी छ र साथसाथै प्रहरी कारवाहीलाई पनि रक्षात्मक चाहिँ नि होइन कि प्रोएक्टिभ हिसाबले चाहिँ बढाउन जरुरी मैले देखेको छु।
अहिलेको अवस्था रक्षात्मक जस्तो देखिन्छ।
देखिया छ। किनभने प्रोएक्टिभ भइदिया भए त हेर्नुहोस् यत्रो बम प्लान्ट भएको छ ठाउँ ठाउँमा, होइन? खोइ सूचना भएको भए सुरक्षाकर्मी मुभ हुन्थ्यो होला नि त। सूचनै भएको छैन, निर्बाध रूपले कुनै भए नै छैन। जुनसुकै चाहिँ नि के अरे समूह होस्, मैले यो मात्रै भनेको छैन, अहिले जुनसुकै समूहको सक्रियता भए तापनि डर नै छैन। हेर्नुहोस् त, डर छैन, अनि त्यही भएर ढुक्क भएर बम प्लान्ट गरेका छन्, हिँडेका छन्। अब यो अवस्था चाहिँ नि के अरे आउनु भनेको यो राम्रो सङ्केत चाहिँ नि होइन। हिजो पनि त तपाईँलाई म भनौँ, हिजो पनि चाहिँ नि जब यो द्वन्द्व चाहिँ नि 52 सालमा सुरु भयो, त्यो बेला चाहिँ नि त्यो जिम्मेवार व्यक्तिहरूबाट अभिव्यक्ति चाहिँ आएको होइन। यो दुई चारवटा चाहिँ नि के अरे घरेलु हतियार लिएर के केही व्यक्ति हिँड्दैमा चाहिँ यो जनयुद्ध सफल हुन्छ, देख्यौँ त हामीले नतिजा। त्यो अवस्थाका हामी भोक्ता पनि हौँ, साक्षी पनि हौँ। त्यो अवस्था आउन नदिनको लागि। र एउटा मैले महत्त्वपूर्ण कुरा चाहिँ नि मैले यहाँ के राख्न चाहन्छु भने यस्तो बेलामा हामीले गुन्डाहरूलाई पालेर राख्नको लागि चाहिँ नि होस्टल सञ्चालन गर्न सक्ने, होइन, गुन्डाहरूलाई पालेर राख्न होस्टेल सञ्चालन गर्न सक्ने यस्तो मतदाता उत्साहित भएको बेलामा, होइन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मतदान गर्नको लागि उत्साहित भएको बेला आतङ्क मचाउने समूहको विरुद्धमा तपाईँको ठुला दलका केन्द्रीय नेताहरू किन एक ढिक्का नहुने, होइन? निर्वाचनमा मत माग्न जाने आफ्नो चाहिँ नि सिद्धान्त छ, विचार छ, त्यो उहाँहरूको चाहिँ नि कुरा हो। तर यो आतङ्क सिर्जना गर्ने समूहको विरुद्धमा एक ढिक्का चाहिँ नि किन नहुने?
यहाँले भने जस्तै जो राजनीतिक दलका ठुला राजनीतिक दलका नेताहरू खुलेरै चाहिँ भन्नुहुन्न, तर एकले अर्कालाई जसरी यो भित्र तपाईँहरूको केही छ है भनेर जसरी भनिरहनु भएको छ, कहीँ कतै त्यस्तो पनि हुनसक्छ?
जस्तो भन्नु
जस्तो भनौँ एमाले माओवादीका नेताहरूले कङ्ग्रेसका नेताहरूप्रति अहिलेको ध्वंसात्मक गतिविधिहरूमा तपाईँको नि भित्री साँठगाँठ छ भन्नुहुन्छ, उहाँहरू होइन तपाईँहरूको चाहिँ छ भनेर जसरी भनिरहनु भएको छ, त्यो कारणले पनि जसरी एक हुनुपर्ने हो नि, यो अहिलेको जुन यहाँले प्रयोग गरेकै शब्द आतङ्क जुन प्रयोग गर्नुभयो होइन, यसको नियन्त्रणका लागि चाहिँ दलहरू जसरी एक ढिक्का हुनुपर्ने हो त्यो हुन नसक्नुका पछाडि केही हुन सक्ला?
होइन, मैले हेर्नुहोस् न, अब यो के अरे पिरोलेको छ नि त सबैलाई, दललाई, काङ्ग्रेस पनि परेको छ, एमाले पनि, वाम पनि परेको छ, लोकतान्त्रिक पनि परेको छ, सबै परेको छ, देखिया छ नि, होइन? तर यसरी कटु आलोचनामा एकले अर्कालाई कटु आलोचनामा आफ्नो समय व्यर्थ गर्नुभन्दा आतङ्कको खिलाफ, होइन, राजनीतिक लडाइँ लड्ने कुरा चाहिँ बेग्लै छ, अब सिद्धान्तको लडाइँ, होइन, के अरे जनताको सामु गएर आफ्नो एजेन्डा राख्ने त्यो उहाँहरूको आफ्नो आफ्नो कुरा हो। तर शान्ति सुरक्षाको सवालमा आतङ्कलाई प्रश्रय चाहिँ नि दिन हुन्न। यस्तो बेलामा आतङ्कको विरुद्धमा चाहिँ एक ढिक्का चाहिँ हुन जरुरी छ। मतदाताले यही कुराको अपेक्षा राखेर बसिरहेको छ।
सबै दलहरू एक हुने हो भनेदेखि यो खालको आतङ्क देखिँदैन, हुँदैन।
देखिँदैन, मलाई त विश्वास लाग्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पूर्व डीआईजी केशव अधिकारीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।